हामी चाहिँ हेटौँडा हुँदै काठमाडौँ जाँदैछौँ। मेरो साथी धनप्रसाद श्रेष्ठ र म। हामी एउटै गाउँमा जन्म्यौँ, एउटै गाउँ ठाउँमा हुर्क्यौँ, एउटै विद्यालय पढ्यौँ, बिहान साँझ सँगै खेल्यौँ। अनि हामी धेरै लामो समय पछाडि भेट भएको होइन, हामी कति वर्षपछि भेट भयो?
लगभग हाम्रो धेरै नै भयो।
धेरै भयो, भेट नभएको चाहिँ धेरै भयो।
साथीलाई यसरी एउटा चाहिँ सँगै यात्रा गर्ने, अब साथीले भन्दा पनि समयलाई म चाहिँ बलवान ठानिरहेको छु। अब हामी साथी साथीले मिलाएको भन्दा नि समयले हामीलाई जुराएको, यानि कि अझै हाम्रो जीवनको उत्तरार्ध पनि तपाईँहरू सँगै हुनुहोस्, तिमीहरू सँगै हिँड भनेर यो समयले हामीलाई एक हिसाबको सुझाव सल्लाह दिएको भन्छौँ। यो समयलाई हामी बलवान मान्दै हामी रमाइलो साथ यो अहिले भैँसी भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो यात्रा अब यो बाह्रा सर्लाहीदेखि भीमफेदीको बाटो हुँदै काठमाडौँ बल्खु हाम्रो आफ्नो गन्तव्य आफ्नो सम्म पुग्नेछौँ। धन्यवाद। गीत बजाए राम्रो हुन्छ। टर्निङ छ है, टर्निङमा त
ए होइन, त्यसको लागि त चिन्ता नगर।
होइन, म अहिले त ढुक्क रहेछु। परार एकचोटि दसैँमा तैसा जाने भनेको मलाई मनमा चाहिँ डर चाहिँ लागेको थियो, किन त भर्खर गर्दै थिएँ, अदालतमा पार्किङ गर्न आउँथ्यो होइन। साथीले त भन्यो अब के गर्ने होला, अहिले त म थाहा पाइहालेँ होइन। अब किनभने एउटा म्याके मलाई त्यति बढी, म बढी यो फोटोमा सोखिन खासै धेरै छैन क्या
हुनुपर्छ यार हाम्रो
है। अब हुनुपर्दो चाहिँ अलिकति चलायमान अलिकति हुन पर्दो रहेछ। अहिले यो टिकटक बनाउने अब हुन त बुढा बुढाले बनाएको देख्छु, मलाई यो मनै पर्दैन।
समयअनुसार परिवेश
अब यो साथीले यो भीमफेदीदेखि उकालोको बाटो एकदमै टर्निङको बाटो बडो होसियार साथ ड्राइभ गरिराख्नु भएको छ।
बाटै टर्निङ
तैपनि अब घुम्ती पटक पटक आइरहेको छ।
गाडीहरू पनि आइरहेछन् फेरि घुम्तीमै।
घुम्ती घुम्तीमा उकालो उठाउँदा यस्तो अलिअलि पछाडि सबैको हट्दो रहेछ।
अहिले हट्छ, कहिले हट्दैन।
मैले सिक्दाखेरि झ्याप्प लगाएर उकालो रोकिहाल्थेँ कि, अनि त्यहाँबाट उठाउनलाई ह्यान्ड ब्रेक लगायो,
हेर्न यार
त्यो काट्न नसकेर।
खै त्यही जस्तो लाग्यो।
त यो बाटो हिँडिरहेको मान्छेलाई त कहाँनिर कहाँ बस्दा खाँदा ठिक छ,
खिचेछ
खिचिरहेको छु। ल ल पाट पाट भए पनि यो हेटौँडादेखि नै यहीँसम्मको यात्राको रहन्छ कि, किन पाट पाटमा हुन्छ नि त फिल्म जस्तो।
खिचे, टर्निङ छ, टर्निङ नगर है।
घुम्ती त खतरा छ नि यार, धेरै छ नि त घुम्ती। अब
अब मेरो पनि खिच ल। घुम्तीमा मेरो खिच है,
बाटोको पनि तेरो पनि।
मेरो।
मैले फेरि के सोचेको थिएँ, अब तेरो यो सानो गाडी छ, अनि सानो गाडी यार त्यो भीमफेदे बाटो अर्को यो जान्न पक्कै पनि यस्तो बाटोमा सानो गाडी कसरी हाल्ला भन्ने सोचेको थिएँ कि। यसले अलि दौडाइदियो यसले गर्दा होइन,
मोटरसाइकलले गर्दा हो नि
नै गियर फेर्नै पर्दैन।
त्यसले डिस्टर्ब गर्छ काट।
एउटा न्यायाधीश थियो पिकनिक गएको है, अनि यस्तै गरेछन्, अन छैन, पुरा भिडियो खिचिरहेका। हो, एकदम राम्रो है यो पनि। यो कुन ठाउँ आइयो?
देउराली,
मकवानपुरको देउराली,
इन्द्र सरोवर गाउँपालिका।
हाम्रो यात्रा हेटौडादेखि काठमाडौँको यात्राको सिलसिलामा अहिले हामी मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा आइपुगेका छौँ।
गाउँपालिका।
यहाँ चाहिँ कुहिरो लागेको छ बाटोमा।
यो देउराली हो कि देउराली भन्छ यो ठाउँलाई।
ए, यसलाई देउराली भनेर चिनिँदो रहेछ।
यहाँ सधैँ यस्तै हुन्छ, पहिरो लाग्छ।
बतासे यसरी नै आउँछ होला नि त होइन। अहिले हामी यो ठाउँको के हो देउरालीदेखि तल जङ्गलमा आइपुगेका छौँ।